सबैजनालाई जय मसीह। आज म तपाईँको बिचमा मत्तीको किताब 11:28 अनि 29 अनि 30 देखि म तपाईँको बिचमा केही परमेश्वरको वचन बोल्न चाहन्छु। यहाँ 28ले यसरी भन्छ, हे गह्रुङ्गो भारी बोकेर थाकेकाहरू हो, तिमीहरू म कहाँ आओ, म तिमीहरूलाई आराम दिनेछु। मेरो जुवा बोक र मबाट सिक, किनभने म हृदयमा दयालु र नम्र छु, अनि तिमीहरूले आफ्नो आत्मामा आराम पाउनेछौ। र 30ले भन्छ, हेर मैले हालिदिने जुवा सजिलो र मैले बोकाइदिने भारी हलुङ्गो छ भनेर येशूले उहाँलाई पछ्याउने मानिसहरूलाई अनि उहाँलाई पछ्याउने इच्छा गर्नेहरूलाई र उहाँको वचन सुनिरहेका मानिसहरूलाई, उहाँले बोलिरहनु भएको सुनिराखेका मानिसहरूलाई उहाँले यो आदेश दिनुहुन्छ। यो एउटा यो आदेश, यो वचन मानिसहरूको बिचमा उहाँले भनिरहनु भएको हुन्छ। अनि भन्नुहुन्छ, हे गह्रौँ भारी बोकेर थाकेकाहरू, गह्रौँ संसारको चिन्ता फिक्री, धर्मको हुन्छ नि, धर्म अनि कर्मको विभिन्न बोझ बोकेर थाकेकाहरू, तिमीहरू म कहाँ आओ, म तिमीहरूलाई आराम दिनेछु भनेर प्रभुले भन्नुभयो। यो आराम चाहिँ वास्तवमा शारीरिक आरामको विषयमा, यो आराम चाहिँ एउटा शारीरिक इच्छाको आरामको विषयमा थिएन, तर येशूले भनिरहनु भएको यो आराम चाहिँ आत्मिक विश्रामको विषयमा थियो। संसारमा प्रभुले भन्नुभयो सङ्कष्ट हुन्छ, कष्ट हुन्छ, यो संसारमा आराम छैन प्रियहरू। हामी हरेक दिन सङ्घर्ष, दुःख अनि कष्टसँग लडिरहेका हुन्छौँ, तर येशूले भनिरहनु भएको आराम, येशूले भनिरहनु भएको यो आनन्द, शान्ति चाहिँ आत्माको थियो। किनकि हामी धेरैचोटि संसारको बोझले दबिँदै गर्दा धर्म, कर्म अनि यो चिन्ता अनि फिक्री, संसारको विभिन्न कुराले हामीलाई शारीरिक रूपमा थकित त बनाउँछ, साथसाथै त्यसले हामीलाई आत्मिक रूपमा पनि खाली बनाइरहेको अनि आत्मिक रूपमा पनि हामी बेचैन भइरहेको, अशान्तिमा जिरहेका हुन्छौँ। शारीरिक आराम भन्दा पनि आत्मिक आराम चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। किनकि शारीरिक दुखाइ अनि कष्ट चाहिँ केही क्षणको निम्ति हुन्छ, तर आत्मामा यदि कोही व्यक्ति आराम पाएको छैन, आत्मामा यदि कोही व्यक्तिले शान्ति पाएको छैन, आत्मामा कोही व्यक्तिले आनन्द पाएको छैन भने त्यो अनन्तको निम्ति र सदाको निम्ति हामीसँग रहिरहन्छ। येशूले यो बुझेर मानिसहरूलाई भन्नुभयो कि म तिमीहरूलाई आराम दिनेछु, म कहाँ आओ र मेरो जुवा बोका र मबाट सिक, किनकि म हृदयमा दयालु र नम्र छु। येशूले यहाँ एउटा दुखित व्यक्तिहरूलाई, कष्टित व्यक्तिहरूलाई निम्तो दिँदै हुनुहुन्छ, म तिमीहरूलाई आराम दिन्छु भनेर। संसारमा यस्तो कुनै शासक छैन जसले दुखित व्यक्तिको निम्ति काम गर्छ। यो संसारमा कुनै यस्तो एउटा सरकार छैन होला, यो संसारमा कुनै यस्तो शासक राजा छैन जसले आफ्नो मानिसहरूको निम्ति काम गर्छ होला। किनकि संसारमा भएको हरेक कुरा चाहिँ भ्रष्ट छ, हरेक शासकहरू भ्रष्ट छन्। तर यहाँ एउटा यस्तो व्यक्ति परमेश्वरका पुत्रले यो कुरा भनिरहनु भएको हुन्छ कि म हृदयमा दयालु छु, म नम्र छु, म तिमीहरूको विषयमा सोध्छु, म तिमीहरूलाई आराम दिन चाहन्छु, शान्ति दिन चाहन्छु भनेर येशूले त्यो पीडित व्यक्तिहरूलाई, येशूले त्यो बोझले दबिएका मानिसहरूलाई बोलाउनु भयो प्रियहरू। र यसरी भन्छ, तिमीहरूले अनि म कहाँ आऊ र म तिमीहरूलाई आत्मामा आराम दिनेछु, आत्मामा तिमीहरूले आराम पाउनेछौ र मेरो जुवा आफूमा ल्याऊ, मेरो जुवा बोक र मबाट सिक। जुवा बोक्नको निम्ति चाहिँ हामीले गाउँघरमा हेऱ्यौँ भने तपाईँको त्यो जुवा बोक्नको निम्ति चाहिँ दुईवटा गोरु चाहिन्छ, किनकि जोत्नको लागि दुईवटा गोरु चाहिन्छ। अनि गोरुको दुइटै काँधमा जुवा परेन भने खेत जोत्नलाई, नालीबेली गर्नलाई हामीलाई अप्ठ्यारो हुन्छ, किनकि जुवा चाहिँ दुईवटा काँधमा हुनुपर्छ। अनि परमेश्वरले भन्नुभएको जुवा चाहिँ उहाँको काँधमा अनि तपाईँको काँधमा, त्यो मेरो जुवा ल्याऊ र सँगसँगै हामी हिँडौँ भनेर येशूले भनिरहनु भएको थियो। म सँगसँगै हिँड, मसँग मित्र बन्न मौका म तिमीहरूलाई दिन्छु, मसँग हिँड र मसँग सिक।
किनकि म चाहिँ विनम्र, म चाहिँ माया गर्ने परमेश्वर हुँ, म चाहिँ वास्ता गर्ने परमेश्वर हुँ। म तिमीहरूको चिन्ता अनि फिक्रीलाई बोक्छु, म सँगसँगै हिँड, मेरो पाइलाहरूलाई पछ्याऊ भनेर येशूले ती मानिसहरूलाई बोलाउनु भएको कुरा हामी पाउँछौँ। एउटा सम्बन्धलाई निर्माण गर्नको निम्ति मसँग एउटा असल सम्बन्ध गाँस, मसँग एउटा अनन्त सम्बन्ध गाँस, जसले चाहिँ तिमीहरूलाई उद्धार र मुक्तिको गन्तव्यमा पुर्याउन सक्छ भनेर येशूले त्यो विषयमा भनिरहनु भएको थियो। र त्यसले भन्छ, हेर मैले हालिदिने जुवा सजिलो, येशूले बोकाइदिने भारी चाहिँ हलुङ र सजिलो छ। प्रियहरू, संसारको बोझ चाहिँ, संसारको बोझले, संसारको चिन्ता अनि फिक्रीले हामीलाई गलाउँछ, हामीलाई थकित बनाउँछ। तर येशूको वचनले, येशूको प्रेमले, येशूको आशिषले, येशूले दिनुभएको, येशूले त्यो कलवरी क्रुसमा चुकाउनु भएको मूल्यले चाहिँ हाम्रो जीवनमा आशिषलाई ल्याउँछ, हाम्रो जीवनमा छुटकारा, मुक्ति, आनन्द, शान्तिलाई ल्याउँछ। र येशूले हालिदिने बोझ चाहिँ हलुङ्गो छ र सजिलो छ। प्रियहरू, धेरैचोटि संसारको धर्म कर्ममा हेऱ्यौँ भने तपाईँले धर्म कर्म गर्नको निम्ति तपाईँले विभिन्न कुरा गर्नुपर्छ, तपाईँको निम्ति बोझ हुन्छ यी सबै कुराहरू, किनकि तपाईँले त्यो गर्नु भएन भने त्यो संसारिक ईश्वर खुसी हुँदैन। तर येशूले यस्तो कुरा भन्दै हुनुहुन्छ, म त्यो बोझ हटाइदिन्छु र मैले तिमीहरूमा राखिदिने बोझ चाहिँ एकदमै हलुङ्गो छ र सजिलो छ। म विनम्र र कोमल हृदयको छु, म तिमीहरूबाट केही चाहन्न, तर म चाहिँ तिमीहरूलाई प्रेम गर्छु, म चाहिँ तिमीहरूलाई उद्धार अनि मुक्तिको बाटोतिर लान्छु अनि सित्तैमा भनेर येशूले भन्नुभयो, केवल तिमीहरूले मलाई विश्वास गर, केवल मेरो जुवा तिमीहरू बोक, मसँग हिँड, मेरो पाइलाहरूलाई पछ्याऊ र तिमीहरूले आत्मामा विश्राम पाउनेछौ भनेर येशूले भन्नुभयो। संसारिक शारीरिक विश्राम चाहिँ, शारीरिक विश्राम र आत्मिक विश्राम चाहिँ छुट्टै कुरा हो प्रियहरू। शारीरिक रूपमा हामी क्षणिक रूपमा थकित बन्छौँ र जब बिहान हुन्छ तब त्यसले एउटा नयाँ बल हाम्रो जीवनमा ल्याउँछ, तर त्यो क्षणिक समयको निम्ति हुन्छ। तर आत्मिक आराम चाहिँ, आत्मिक शान्ति, आत्मिक आनन्द चाहिँ ख्रिस्ट येशूमा मात्रै छ अनि अनन्तताको लागि प्रियहरू। येशूले यही कुरा भनिरहनु भएको छ। दुःखमा परेको र कष्टमा परेको र पीडित मानिसलाई कोही व्यक्तिले चाहँदैन, कुनै शासकले, अघि मैले भने, कुनै शासक, कुनै सरकारले चाहँदैन सहायता गर्नको निम्ति। तर येशू एउटा यस्तो शासक हुनुहुन्थ्यो, येशू एउटा यस्तो परमेश्वरको पुत्र हुनुहुन्थ्यो जो चाहिँ धनीको निम्ति मात्रै होइन तर गरिबको निम्ति पनि, जो चाहिँ पीडित मानिसको निम्ति मात्रै होइन तर ठुलो ठुलो राजाहरूका भन्दा राजा हुनुहुन्थ्यो। उहाँ चाहिँ हरेक व्यक्तिको निम्ति आउनुभयो। उहाँ चाहिँ पक्षपात गर्ने परमेश्वर हुनुहुन्न थियो, तर उहाँले हरेकलाई प्रेम गर्नुभयो। हरेकलाई तिमीले विश्वास गर्यो भने तिमीहरू मेरो सन्तान हुनेछौ भनेर येशूले भन्नुभयो। यदि आत्मामा तपाईँले विश्राम पाउनु भएको छैन भने, यदि आत्मामा तपाईँ अझै पनि थकित हुनुहुन्छ, संसारको बोझ, कठिनाई, परिस्थिति, दुःख र पीडामा हुनुहुन्छ भने तपाईँले आत्मामा विश्राम पाउन जरुरी छ। जब मानिसले आत्मामा विश्राम पाउँछ नि, तब ऊ शारीरिक रूपमा पनि आशिषित बन्छ, तब ऊ शारीरिक रूपमा पनि आनन्दित बन्न थाल्छ। किनकि वचनले भन्छ, जे भित्र छ अनि त्यो बाहिर निस्किन्छ भनेर। प्रियहरू, त्यही भएर म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरले हामीलाई आत्मिक विश्राम दिन चाहनुहुन्छ। यदि तपाईँ यो विश्राम चाहनुहुन्छ भने परमेश्वरमाथि विश्वास गर्नुहोस् र तपाईँले उद्धार अनि मुक्ति पाउनुहुनेछ। साथसाथै तपाईँले आनन्द र आशिषलाई पाउनुहुनेछ तपाईँको जीवनमा। सबैलाई जय मसीह।